तपाईहरूमध्ये यहाँ धेरैजनाले योगासनको अभ्यास गर्नुहुन्छ होला, गरिरहनु भएको छ होला, तर तपाईलाई थाहा छ योगासनको वास्तविक अर्थ र यसको उद्देश्य के हो भनेर? यदि तपाईलाई यसको वास्तविक अर्थ र उद्देश्य थाहा भयो भने तपाईले गरिरहेको प्र्याक्टिसको एउटा प्याटर्न नै ट्रान्सफर्म हुन सक्छ। आजको हाम्रो जीवनशैली एकदमै धेरै गतिशील छ। यो जीवनशैलीले हाम्रो मनलाई निरन्तर रूपमा व्यस्त र अशान्त बनाइरहेको हुन्छ। कन्स्टेन्ट एङ्जाइटी, रेस्टलेस माइन्ड अनि ल्याक अफ एनर्जी त हाम्रो रेगुलर फिलिङ बनिसकेको छ। हो, यहीँबाट हुन्छ योगको वास्तविक भूमिकाको सुरुवात। आसन केवल शरीर तन्काउने वा पोज गर्ने उपाय मात्र होइन, यो त शरीर, सास र मनलाई एउटै दिशामा केन्द्रित गर्नको लागि गरिने अभ्यास हो। आसनको अभ्यासले शरीरलाई स्वस्थ र स्थिर बनाउँछ। जब शरीर बलियो हुन्छ, आत्मविश्वास स्वाभाविक रूपले बढ्छ। त्यसपछि प्राणायामले श्वासलाई गहिरो र सन्तुलित बनाउँछ। जब श्वास सन्तुलित हुन्छ, तब हाम्रा भावनात्मक उतार चढावहरू बिस्तारै शान्त हुन थाल्छन्। यसरी आसन र प्राणायामको अभ्यास गर्दाखेरि हाम्रा शरीरका ऊर्जाका केन्द्रहरू, हाम्रा शरीरका ऊर्जाका नलीहरू जसलाई हामीले नाडी भनेर भन्छौँ, यी नाडीहरू बिस्तारै खुल्न थाल्छन् अनि ऊर्जाको प्रवाह बिस्तारै बढ्न थाल्छ। जब ऊर्जाको प्रवाह शरीरमा बढ्न थाल्छ, एनर्जेटिक र क्रिएटिभ महसुस हुन थाल्छ। त्यसपछि ध्यानको अभ्यासले मनलाई भित्र फर्किन सिकाउँछ अनि जब मन भित्र फर्किन्छ, मन स्पष्ट हुन थाल्छ। अनि जब मन स्पष्ट हुन थाल्छ, त्यसपछि हामीले आफ्नो लक्ष्य र दिशा स्पष्ट रूपमा देख्न थाल्छौँ। योगले जीवनका चुनौतीहरू हटाउँदैन, तर जीवनका चुनौतीहरूसँग सामना गर्न सक्ने धैर्य, स्पष्टता र शक्ति दिन्छ। जब शरीर स्थिर हुन्छ, मन शान्त हुन्छ अनि जब मन शान्त हुन्छ, आत्मविकास स्वाभाविक रूपले सुरु हुन थाल्छ। त्यसैले योगको अभ्यास एउटा केवल फिट रहने उपाय मात्र होइन, यो त एउटा सचेत, सन्तुलित र जिम्मेवार मानव बन्ने एउटा जीवनको मार्ग हो। त्यसैले यदि हामीले योगको अभ्यास सही मार्गनिर्देश, सही मानसिकता र सही बुझाइका साथ गर्ने हो भने हाम्रो सांसारिक जीवन र आध्यात्मिक जीवन दुवैमा एकदमै राम्रो सन्तुलन कायम गर्नमा चाहिँ योगको अभ्यासले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ।